हेलो एभ्रिवान, हामी फेरि पनि आइसकेका छौँ है त। आज के को पालो? आज सेट 4 को पालो। सेट 1 पनि कम्प्लिट, 2 पनि कम्प्लिट, 3 पनि कम्प्लिट, आज सेट 4 को पालो है त। मैले के भनेको थियो, केही पनि छाड्ने होइन, पछि फेरि सरले त यो पढाउनै भएन, ऊ पढाउनै भएन भन्न पाइँदैन है त। कति हुन्छ फटाफट हेरिहाल्ने के, 10-15 मिनटको त भिडियो हुन्छ, 2x मा हुन्छ कि 3x मा हुन्छ कि झ्याम झ्याम हेरेर रेडी भइराख्ने इक्जामको लागि है त। सो आज सेट 4 को पालो है त, ढिलो नगरी स्टार्ट गरिहालौँ ओल्ड is गोल्डको। फर्स्टमा के भनेको छ, सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षाबीचको दुईवटा समानता लेख्नुहोस्। सामाजिक अध्ययन भनेको के हो? समाजका विभिन्न पक्षहरूको भूगोल होस्, इतिहास होस्, संस्कृति होस्, आर्थिक पक्ष होस्, सब चिजको अध्ययन भनेको के हो? सामाजिक अध्ययन हो। अब जीवन उपयोगी शिक्षा भनेको के हो? जीवन उपयोगी सिप सिकाउने शिक्षा नै जीवन उपयोगी शिक्षा हो, वा त हाम्रो दैनिक जीवनमा काम लाग्ने शिक्षा नै के हो? जीवन उपयोगी शिक्षा हो। सिम्पली बुझ्दाखेरि अब यो दुईटा बीच समानता के छ, कमन के छ है त। पहिलो के भन्यो, दुवैले जीवनमा काम लाग्ने कुरा सिकाउँछन् रे। सामाजिक अध्ययनको बारेमा अध्ययन गर्ने चाहिँ भूगोल कस्तो छ, हाम्रो रीतिरिवाज संस्कृतिहरू कस्ता छन्, हाम्रो इतिहास कस्तो छ भनेर सिकाउँछ। त्यसले त्यो पनि हाम्रो जीवनमा काम लाग्छ। र जीवन उपयोगी शिक्षाले पनि जीवन उपयोगी सिपहरू सिकाउने भयो। जीवन उपयोगी सिपहरू सिकाएपछि हाम्रो दैनिक जीवनमा काम लागिहाल्ने भयो। त्यही दुवैले जीवनमा काम लाग्ने कुराहरू सिकाउँछ है त। अर्कोमा के भन्यो, दुवैले समाजमा मिलेर बस्न र सही निर्णय लिन सिकाउँछ अरे। समाजको बारेमा सामाजिक अध्ययनले सिकाइहाल्छ। अब समाजमा कसरी बस्ने त, के कुराहरू ध्यान दिने भन्ने कुरा जीवन उपयोगी शिक्षाले सिकाउँछ। के भन्यो, दुइटाले मिलेर बस्न र सही निर्णय लिन सिकाउँछ। सिम्पल है त। अर्कोमा जाउँ, अनुसन्धान भनेको के हो? कतिचोटि पढिसक्यो हामीले यही कुरा। कुनै पनि विषयको खोज तलास गर्दाखेरि प्रमाणहरू सङ्कलन गर्ने त्यो प्रक्रियालाई के भन्छ? अनुसन्धान भनिन्छ। कुनै विषयको सत्य समाधान पत्ता लगाउन व्यवस्थित रूपमा डाटा सङ्कलन र विश्लेषण गर्ने कामलाई अनुसन्धान भनिन्छ। कुनै पनि कार्यहरू हामीले खोज्नु पर्यो, कुनै विषयको बारेमा तथ्य सत्य के छ भनेर पत्ता लगाउनु पर्यो भने प्रमाणहरू सङ्कलन गर्ने सब कामलाई के भनिन्छ? अनुसन्धान भनेर भनिन्छ है त। हामी नर्मली भन्छौँ त, ए यसले के गरिरहेको छ, यसको अनुसन्धान गर्नु पर्यो है, यसको खोजी तलासी गर्नु पर्यो भन्छौँ नि त। त्यही हो जस्तो अनुसन्धान भनेको सिम्पली बुझ्दाखेरि। अर्कोमा जाउँ, सूचना सङ्कलनका लागि सामाजिक सञ्जालको प्रयोग कसरी गर्न सकिन्छ, कुनै एक तरिका उल्लेख गर्नुहोस् अरे। सूचनाहरू सङ्कलन गर्न, पुरा डाटाहरू कलेक्ट गर्नको लागि हामीले सोसियल मिडियाहरू कसरी हेल्प गर्न सक्छौँ? अब कुनै कुरा हामीलाई थाहा छैन भने फ्याट्ट फेसबुकमा पोस्ट गरिदिने, ए यसको बारेमा कसलाई थाहा छ तल कमेन्ट गरिदिनुहोस् भनेपछि ड्याम कि ड्याम मान्छे फ्री टाइम हुन्छ, कमेन्ट हेरेर कमेन्ट पढ्न मान्छेहरू आइरहेको हुन्छन्, कमेन्ट लेखिदिन्छन्। अब त्यसरी त गर्ने होला। सामाजिक सञ्जालमा सूचना सङ्कलन गर्न एउटा तरिका अनलाइन सर्वेक्षण हो भने अनलाइन सर्वेक्षण, अनलाइन सर्वे गर्ने के कसरी, जस्तै फेसबुक, ट्विटर वा इन्स्टाग्राममा सोही विषयसँग सम्बन्धित समूह वा पृष्ठका प्रश्नावली राखी मानिसहरूको प्रतिक्रिया, राय वा अनुभव सङ्कलन गर्ने, त्यहाँ लेखिदिने, ए यस्तो यस्तो छ, हजुरहरूको विचारधारा कस्तो छ तल कमेन्ट गर्नुहोस् भन्छौँ नि त। त्यसरी सर्वेक्षणबाट। अर्को जाउँ, सृजनात्मक चिन्तन भनेको के हो भने नयाँ विचारहरू, नयाँ तरिकाबाट सोच्ने, नयाँ कुराहरू नयाँ हिसाबमा गर्ने, समाधान समस्याहरू आयो भने नयाँ तरिकाले समस्याहरू समाधान गर्ने हो, त्यसलाई के भनिन्छ? सृजनात्मक चिन्तन भनिन्छ। यहाँ के भन्यो, सृजनात्मक चिन्तन भनेको नयाँ विचार, समाधान वा तरिका सोच्ने क्षमता हो रे। यसले समस्यालाई फरक दृष्टिले हेर्न र नयाँ उपाय खोज्न मद्दत गर्छ। एउटै तरिकाले नगर्ने, नयाँ नयाँ तरिका, नयाँ नयाँ टेक्निकहरू अपनाउने। यस्तो एउटा तरिकाले गर्दाखेरि हामी के कुरा बिग्रिरहेको छ भने त्यसलाई ए अर्को तरिकाबाट गर्दाखेरि राम्रो हुन्छ कि भनेर नयाँ तरिकाबाट अपनाउने, त्यस्तो क्षमता के हो? सृजनात्मक चिन्तन हो है त। अर्कोमा जाउँ, नेपालको इतिहासमा अंशुवर्माले गरेका दुई सुधारका कार्यहरू लेख्नुहोस् भने अंशुवर्माले के के सुधारका राम्रा राम्रा कामहरू गर्नुभएको छ लेख्नुहोस् भनिदियो है त। एउटा कैलाशकुट भवनको निर्माण गरे, कैलाशकुट भवनको मस्तसँग निर्माण गरे, त्यहाँ आफ्नो कल्चरहरू देखाए, कलाकृतिहरूको विकास गरे त्यहाँबाट। अरू के, मुद्रा र सिक्का जारी गरे, उनले मुद्रा पनि एउटा उति बेला पैसा पनि निकालेका थिए। हो यस्ता यस्ता राम्रा काम अंशुवर्माले गरेका थिए है त। फटाफट हेर्ने कस्ता यो सेटहरू त झ्याम कि झ्याम 2x स्पिडमा हुन्छ कि 3x स्पिडमा हेरिहाल्ने हो, किनकि धेरै बुझ्न गाह्रो हुँदैन यो, त्यसैले। ल अब 6 नम्बरमा जाउँ, नेपालको प्राचीन राजवंशका नाम लेख्नुहोस्। अरे प्राचीन राजवंश पहिला कति कति के के राजवंशका नाम थिए? ए किराँत थियो, लिच्छवी थियो, महिषपाल थियो, ठकुरी थियो, शाहवंश थियो, अनि गोपाल वंश थियो, कति छन् कति छन्। अब यहाँ मुख्य मुख्य थोरै लेखिदिउँ भनेर। पहिलो गोपाल वंश नेपालको सर्व पहिलो वंश हो है गोपाल वंश। यसको प्रथम राजा को? भुक्तमान।
त्यसपछि महिषपाल वंश आयो बिचमा, यसमा 3 जना राजा मात्र थिए, तीनजना राजाले 111 वर्ष शासन गरेका थिए। त्यसपछि किराँत वंश आयो, किराँत वंशको प्रथम राजा को? एलेम्बर। त्यसपछि लिच्छवी वंश आयो, लिच्छवी वंशको प्रथम राजा को? जयदेव प्रथम, है त। यो कुरा बुझिराख्नु होला। अर्कोमा जाउँ, अन्तरिम संविधान किन बनाइन्छ अरे? मुलुकमा पुरानो व्यवस्था अन्त्य भई नयाँ स्थायी संविधान नबनुन्जेलसम्मका लागि राज्य सञ्चालन गर्न र कानुनी रिक्तता मेटाउन अन्तरिम संविधान बनाइन्छ भन्यो। कुनै पनि द्वन्द्वकाल सिर्जना भएको छ भने नेपाल यो देशमा कानुन त लागू गर्नु पर्यो। हो, एउटा पर्फेक्ट संविधान, स्थायी संविधान नबनाउनसम्मको लागि एक काम चलाउ संविधानको रूपमा के, जस्तै अहिले भर्खर हाम्रो जेनजी आन्दोलन भयो, सरकारै ढलिहाल्यो। अब सरकारै ढल्यो भने चाहिँ देशलाई सम्हाल्ने त कोही चाहियो नि त। हो, देशलाई सम्हाल्नलाई अहिले 6 महिनाको लागि के अरे नयाँ सरकार गठन भयो। हो, त्यस्तै हो कि अन्तरिम संविधान पनि एउटा नयाँ सरकार नआउनसम्मको लागि, देशलाई स्थिर अवस्थामा ल्याउनु नल्याउन नआउनसम्मको लागि एउटा बनाइएको कानुन हो क्या अन्तरिम संविधान भनेको, त्यस्तो संविधान है त। यो कहिले बनाइएको थियो? 2063 सालमा बनाइएको थियो। 2063 अन्तरिम नेपालको अन्तरिम संविधान 2063 भनेर भनिन्छ है त। अर्कोमा जाउँ, सङ्घीय सरकारका कुनै दुईवटा कार्यहरू लेख्नुहोस् भन्यो। सङ्घीय सरकारका कार्यहरू के के हुन् मैले कतिचोटि पढाइसकेको छु। नेपालको संविधानको कतिमा? अनुसूची 5 मा सङ्घीय सरकारका अधिकारहरू भनेर व्यवस्था गरेको छ, त्यहाँ गएर हेर्नुहोला। पहिलो के? राष्ट्रिय सुरक्षा र रक्षा, राष्ट्रिय सेना सम्बन्धी कार्य, यो राष्ट्रिय सुरक्षा गर्ने यो सब कसको काम हो? सङ्घीय सरकारको हो। विदेशी सम्बन्ध र मुद्रा, अर्को देशसँग सम्बन्ध विस्तार गर्नु पर्यो, कूटनैतिक सम्बन्ध गर्नु पर्यो, सन्धि सम्झौता गर्नु पर्यो, पैसा छाप्ने काम यो कसले गर्छ? सङ्घीय सरकारले गर्छ। यो पनि बुझ्नुभयो होला। अर्कोमा जाउँ, WHO ले किशोर किशोरीका बारेमा दिएको परिभाषा लेख्नुहोस् भन्यो। WHO भनेको वर्ल्ड हेल्थ अर्गनाइजेसन, विश्व स्वास्थ्य सङ्गठन। यसले किशोर किशोरीको बारेमा के कस्ता के भनेको छ त भन्यो है त। WHO विश्व स्वास्थ्य सङ्गठनका अनुसार किशोर किशोरी भनेका 10 देखि 19 वर्ष उमेरका समूहका व्यक्तिहरू हुन् भनेको। जो 10 देखि 19 वर्षका हुन्छन् नि व्यक्तिहरू, उनीहरूलाई किशोर किशोरी भनिन्छ भनेर WHO ले भनेको रहेछ। अर्कोमा जाउँ अब 10 नम्बर, नेपाल र भारत सहयोगमा सञ्चालित दुईवटा आयोजना परियोजनाको नाम लेख्नुहोस्। नेपाल र भारत मिलेर कुनै एकदम हेल्पफुल कामहरू गरेका, के कस्ता कामहरू गरेका छन् नेपाललाई सहयोग भन्यो है, परियोजना आयोजनाहरू। पहिलो के? जयनगर जनकपुर रेलवे आयोजना, उता जनकपुर त छ नि रेल, हो त्यो पनि भारतको सहयोगमा बनेको थियो। अर्को अरुण तेस्रो जलविद्युत आयोजना, यो जलविद्युत आयोजना अरुण तेस्रो जलविद्युत आयोजना भन्ने पनि भारतको सहयोगमा बनेको हो है त। अब अर्कोमा जाउँ लास्टमा, मानव संसाधन भनेको के हो? यो पनि मैले कतिचोटि भनिसकेँ। मानिसभित्र भएका ज्ञान, सिप, क्षमता सब के हो? मानव संसाधन हुन् है त। मानिसको ज्ञान, सिप, क्षमता र श्रम नै मानव संसाधन हो। सिम्पल सकियो। यो सेट 4 पनि सकियो हामीले, सेट 1 पनि फटाफट हेर्ने, सेट 2 पनि फटाफट हेर्ने, सेट 3 पनि फटाफट हेर्ने, सेट 4 पनि फटाफट हेर्ने, किनकि एन्सर क्वेसन हामीलाई जहाँबाट पनि सोधिन सक्छ। पछि त सहज ह्यात्तेरिका मैले यो सेट यो हेरिदिएको भए कस्तो मलाई आइहाल्थ्यो नि भन्न नपरोस् है त। त्यसैले केही कुरा पनि नछाड्ने, सबतिर नजर गाडी राख्ने, यतातिर हुन्छ कि यतातिर हुन्छ कि यतातिर हुन्छ कि सबतिर है त। सो आजको लागि यति नै गरौँ। यसपछि हामी अर्को सेट ल्याएर आउनेछौँ, वा त भेरी सर्ट, भेरी सर्ट त भइसक्यो, या त सर्टहरू या त लङ क्वेसनको सिरिज ल्याएर आउनेछौँ है त। सो आजको लागि यति नै गरौँ। भिडियो हेर्दै गर्नुहोस्, इन्जोय गर्दै गर्नुहोस्, पढ्दै गर्नुहोस्। Tata, bye bye.